कारबाहीको दायरामा लानुपर्ने भनेको कस्ता व्यक्तिलाई हो? आज यहाँ रूपा सुनवारले के गरेको छ भन्नुहुन्छ भने यो विषयलाई लिएर सबैभन्दा बढी यहाँ एमएनओ र क्रिस्चियनका चाहिँ सैतानहरू भनिन्छ नि, तिनीहरू चाहिँ अहिले धर्म जुदाउने, जात जुदाउने खेल खेल्नका लागि यति उत्तेजित भएका छन्। रूपा सुनवार बहिनी ऊ चाहिँ त्यो कोठा भाडा नदिने घरबेटीभन्दा धेरै शिक्षित व्यक्ति छिन् के, शिक्षाको लेभल हेर्ने हो भने। तर उनले के गरेन भन्दा अरिङ्गालले चिल्यो भनेर कमिला मारेर वीरता देखाछिन् के आज है।
होइन?
हो
त्यही भएर यसको मेन जर भनेको यो देशमा जातीय व्यवस्था र हिन्दू धर्मको संस्कारको अन्त्य हुनुपर्छ।
हो हो
बाहुन विचारको चाहिँ तपाईँको बाहुन विचारबाट प्रशिक्षित व्यक्तिहरू जबसम्म यो राज्यको व्यवस्थामा रहिरहन्छ, तपाईँ र मैले समाजमा जति नै आवाज उठाए पनि यो जातीय व्यवस्था अन्त्य हुन्न। यो जातीय व्यवस्था मात्रै होइन, सिङ्गो राष्ट्र समृद्धि कहिले पनि बन्न सक्दैन। धार्मिक व्यवस्था भनेको राज्य कानुन व्यवस्था हो। त्यो कानुनलाई जसले मान्दैन नि उसलाई झुन्डाइन्थ्यो।
हो
अनि त्यति बेला तपाईँको चाहिँ बाहुनले क्षेत्रीले हेप्नै पर्ने, छुवाछुत गर्नै पर्ने, अनि क्षेत्रीले वैश्यलाई गर्नै पर्ने, अनि वैश्यले तपाईँको शूद्रले गर्नै पर्ने।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्स्क्राइब गर्नुहोला। विशेष गरेर रूपा सुनवार जुन सञ्चार माध्यमका एक दरो खरो रूपा सुनवार जुन गायिका समेत हुनुहुन्छ, उहाँलाई चाहिँ जातीय विभेदमा परेर रुम समेत नपाएको भन्ने कुरा छ। यस विषयमा हामी विशेष आज चर्चा गर्नेछौँ। दर्शकवृन्द, हार्दिक स्वागत छ आर्यनजी।
हस्, धन्यवाद तपाईँहरूको सम्पूर्ण मिडिया टिमलाई।
यो विशेष गरेर रूपा सुनवारको केस के हो, कसरी हेरिराख्नु भएको छ? जातीय विभेद भएकै हो?
अब जातीय विभेद भएको त हुन त हो होइन, तर यो कुनै नौलो कुरो होइन क्या, होइन। काठमाडौँमा एउटा जातको कारणले, एउटा चाहिँ होइन क्षेत्रको कारणले, जस्तै झापाली स्याङ्जाली पहिला नदिने होइन भन्ने बित्तिकै रुम नदिने काठमाडौँमा, यी इत्यादि कुराहरू नौलो कुरो होइन क्या। अब अहिले चाहिँ अलिकति यो समाजमा एउटा यो किसिमको चाहिँ अब यो वाद विवादको चाहिँ कुरा जस्तो चर्केको मात्रै हो, यो नौलो कुरो होइन नि।
हो
काठमाडौँमा जातको कारणले गर्दाखेरि रुम नपाउनु भन्ने कुरो नौलो कुरो होइन क्या।
हो
यो विगतमा हुँदै आएको, अहिले भएकै हो। तर अलिकति चाहिँ अब होइन सुन्नुहोस्, त्यो कुरातिर पछि गरौँला।
र भइराखोस् भन्ने चाहनुहुन्छ।
तर मैले भन्नु खोजेको के भन्दाखेरि रूपा सुनवार अलिकति चाहिँ समाजमा चेतनशील नागरिक भएको कारणले गर्दाखेरि आफूभित्र सञ्चारकर्मी त्यो छोडिदिउँ न, अलिकति चेतना अलिकति चाहिँ वृद्धि भएको कारणले गर्दाखेरि होइन, उनले चाहिँ आफूभित्र आफ्नो समुदाय ऊभित्र उसले त्यो जातको कारणले उसलाई विभेद हुनु भनेको सिङ्गो समुदायलाई हुनु हो क्या होइन।
उहाँ सञ्चारकर्मी समेत हुनुहुन्छ। हो।
त्यो अलिकति उसले चाहिँ आफ्नो चाहिँ आफूमाथि भएको विभेदको चाहिँ बाहिर चाहिँ उनीहरूले निकालेको कुरा समाजमा एउटा चाहिँ आवाज उठाएको कुरा मात्रै हो, यो नौलो कुरो चाहिँ होइन।
जसले जाति विभेद गर्छ उसलाई चाहिँ हदैसम्मको सजाय हुनुपर्छ भनेर संविधानमै उल्लेख गरिएको छ होइन?
छ।
तर सरस्वती प्रधानलाई त 2-3 दिनमै छोडिदियो नि प्रहरी प्रशासनले।
अब यो त यस्तो छ, अब यो प्रमाणहरू नपुगेको खण्डमा अब छोड्नुपर्ने कुराहरू हुन्छ होइन। प्रमाणहरू कति जुटायो भन्ने कुरा हो क्या।
उहाँहरूसँग अडियो रेकर्डहरूसम्म पनि छ भन्ने कुरा थियो।
यो अडियो रेकर्ड अब अदालतले मान्यता दिने कि नदिने भन्ने कुरा हो कि। अब कानुनमा के छ कुरा चाहिँ अब हाम्रो अधिवक्तालाई के भन्छ कानुनी विज्ञलाई सोध्नुपर्छ होइन, कति मान्यता हुने भन्ने कुरा हो। र एउटा कुरो म के भन्छु भने यो जातको व्यवस्था भन्ने कुरा नि, अब यो रूपा सुनवार र जुन सरस्वती प्रधान होइन, सरस्वती प्रधान है, जुन उनीहरूको बिचमा त्यो खैला भैला कस निस्क्यो नि, यो तपाईँको चाहिँ उनीहरू बिचको समस्या होइन क्या, यो राज्यको समस्या हो।
हो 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 हो
1910 को मुल्की ऐनले जुन जातीय व्यवस्था खडा गर्यो, त्यसै कारणले गर्दाखेरि यसको कारण भनेको राज्य नै हो
हो हो। राज्यभन्दा पनि यहाँ एमएनएको नेताहरूलाई आरोप आएको छ, विशेष गरेर तारा बरालले चाहिँ होइन,
होइन। त्यो त छोडिदिनु न, त्यो त तार त्यो समाजमा त्यो अराजक फैलाउने दुई चारजना व्यक्तिले के भन्छ भन्ने कुरो होइन कि। हामी त समग्र देशको चाहिँ
विशेष गरेर तारा बरालले चाहिँ एमएनओले यो जातीय मुद्दा उठाएको हो, एमएनओले यो जातीय द्वन्द्व गराउँछ भन्ने कुरा गर्नुभएको छ।
तारा बराल भने यी दुई चारजना सामाजिक अभियन्ता भन्ने टोपाल्ने व्यक्तिहरूतिर हामी नजाउँ क्या, कसले के भन्छ तिर हामी वास्तविकतातिर जाउँ न। 1910 को मुल्की ऐनले जब चाहिँ तपाईँको जातीय व्यवस्था अनुसार राज्यकोमा कानुन निर्माण गरियो, अनि त्यो राज्य जातीय व्यवस्थालाई कानुन निर्माण गरेपछि जसले त्यो कानुन मान्दैन थियो त्यसलाई कारवाही हुन्थ्यो नि होइन। अब तपाईँ जातको कुरा गर्नुहुन्छ त जातभित्र पनि जातीय व्यवस्था ठुलोले सानो पेल्ने त्यो त श्रेणीगत रूपमा छ नि होइन। एउटा बाहुन भनेको उच्च कोटीको जात बनाएको छ, त्यस पछाडि तपाईँको चाहिँ अब वैश्य कुरा रहेको छ, बाहुन क्षेत्रीय वैश्य शूद्र कुरा रहेको छ होइन। अहिले तपाईँको चाहिँ अब बाहुन जनजाति दलितको कुरा छ यहाँनिर, अनि त्यसको दलितभित्रमा अझै पिछडिएको वर्ग अल्पसङ्ख्यकको कुराहरू छन् होइन। यो त राज्यको कारण त राज्य हो नि। जबसम्म राज्य सुध्रिँदैन तबसम्म यो देश परिस्थिति त्यस्तै हुन्छ। आज सुन्नुहोस्, आज सुन्नुहोस्,
होइन, राज्यको कुरा गरिराख्दा नि जुन जसले विभेद गरेको छ, जातीय विभेद गरेको छ, उसैलाई चाहिँ शिक्षा मन्त्री गोपालमान श्रेष्ठले लिन जानु भएको छ के। जातीय विभेद गर्नु भनेपछि ठिक रहेछ नि त, होइन?
होइन, मैले अघि नै भनिहालेँ नि, जस्तै जुन शिक्षा मन्त्री जानुभयो त्यहाँ त उहाँले त त्यो आफ्नो एक किसिमको त्यो अहमता होइन, आफ्नो पावरलाई उहाँले चाहिँ गलत ठाउँमा प्रयोग गर्नुभयो होइन। र अर्को कुरो मैले के भन्दैछु भने यो राज्य जबसम्म सुध्रिँदैन समाजमा यस्तो घटना घटिरहन्छ क्या होइन। त्यो नघट्नुपर्ने घटना थियो, नहुनुपर्ने थियो होइन, सरस्वती प्रधानले नगर्नुपर्ने थियो, त्यो गरे होइन।
हो।
तर त्योभन्दा पहिले कुरो म के भन्छु भने मुहानबाट विष बगाएर तपाईँको चाहिँ तल फेदमा गएर विषको त्यो सफा फोहोर सफा गर्नु खोजे त हुँदैन नि होइन।
हो।
त्यो राज्य व्यवस्था त्यस्तो छ क्या यहाँनिरको। अब फेरि राज्य व्यवस्था त्यस्तो छ भन्दै गर्दाखेरि आम जनताहरू पनि छाडा हुनु त भएन नि होइन, त्यो सचेत हुनु पऱ्यो।
हो। हो। हो।
अब सरकारले कडाभन्दा कडा कारवाही गर्नु पऱ्यो, त्यस्तो चाहिँ अनि कम्तीमा त्यो चेतना छर्नु पऱ्यो सञ्चार माध्यममा होइन, यति कारवाही गर्यो भनेर।
हो। हो।
त्यो मैले भने नि अहिले पनि राज्यले नै किसिमको चाहिँ जो सरकारमा छ, अब शिक्षा मन्त्री भन्ने सरकारसँग सम्बन्धित कुरा हो नि होइन।
हो।
अब यो राज्यले नै, यो सरकारले नै नेपालमा आफै तपाईँको विभेदको सिर्जना गर्ने, तपाईँको जर पनि उत्पादन गर्ने, अनि आफै त्यो कानुन, त्यो के भन्छ कानुन उपचार भने तपाईँको रोगको जर पनि सरकारै भए अनि उपचार पनि तपाईँको चाहिँ गर्नु नदिने क्या होइन, त्यो रोग पनि पालिराख्ने खालको त्यो प्रविधि छ।
हो।
त्यही भएर तपाईँको चाहिँ अहिले पनि जुन सरस्वती प्रधान थियो उनले चाहिँ यति उनले चाहिँ विभेद गरेकै हो, जातीय व्यवस्थामाथि उसले चाहिँ त्यो कडापन आफ्नो चाहिँ अहम त देखाएको हो भने उनलाई कारवाही गर्नु पर्थ्यो, त्यो राज्यले गलत गरे हो।
जुन सरस्वती प्रधान त अब उहाँ त निक्लै रिहा भइसक्नुभयो होइन, सपना सुनुवारमाथि भएको विभेद होइन, यस्तो विभेद हजारौँ दलितहरूलाई भइरहेको छ भन्ने कुरा छ।
वैसे छ विभेद कसो हटाउनु, म तपाईँलाई भन्छु सबैभन्दा पहिला कुरो होइन।
विभेद कसरी हटाउने?
अब विभेद कस्तो छ यहाँ हेर्नुहोस् है, विभेद कसो छ भन्दाखेरि आज तमाम यो देशमा तराईका मधेसीले पहारेको के भन्छ, तराईको बाहुनले पहारे बाहुनलाई चाहिँ अनुहार आउँछ, बाहुनभित्रको समस्या हो यो होइन।
हो।
र तपाईँको दलितले पनि आज यहाँको जनजातिलाई अनुहार आउँछ, मगर र तामाङले, राईले, लिम्बूले चाहिँ नेवारले चाहिँ कामी दमाई सार्कीलाई हेप्यो, विश्वकर्मा सेवा सार्कीलाई हेप्यो भन्छ होइन।
हो।
यो त अझै पनि तपाईँको समाजमा घटिरहेको घटना हो नि।
हो।
तर यति के कुरा बुझिएन भने यो समाजमा के कुरा लुगाइएन भने नि, के कुरा लुगाइयो भने नि, यो जातीय व्यवस्था कहाँबाट सुरु भयो र यसको चाहिँ खण्डन, यसको अन्त्य कहाँबाट हुन्छ भन्ने कुरोमा हामी जरमा पुगेन क्या।
हो। हो।
जहिले पनि खोक्रो राष्ट्रवाद र खोक्रो समाजवाद र तपाईँको चाहिँ खोक्रो तपाईँको चाहिँ जहिले पनि तपाईँको हामी त्यो भित्र गोदीमा पसेनौँ, समस्याको समाधानको जर, समस्याको जरमा पुगेनौँ।
गुदी चाहिँ के होला यसको जातीय विभेदको
अब जातीय विभेदको तपाईँको चाहिँ एक सुन्नुहोस् न, म भन्नु एकछिन बोल्नु दिनुहोस् होइन।
मेन गुदी, मेन जड के हो?
अब तपाईँको अघि नै मैले भनिहालेँ, अब राईले विश्वकर्माले किन हेप्छ त? त्यो त राज्य व्यवस्थासँग सम्बन्धित छ, 1910को मुल्की ऐनसँग सम्बन्धित छ।
हो। हो।
अनि अलिकति तपाईँको चाहिँ समाजमा फेरि जातीय व्यवस्था जुन छ छुवाछुतलाई अन्त्य गर्नुपर्छ भनेर केही अभियन्ताहरू अघि सार्न खोज्छ, केही अभियन्ताले अथवा केही समाजमा चेतनशील भएका मान्छेले आफूभित्रको दमनलाई कानुनी उपचार खोज्छ, फेरि त्यो कानुनी उपचार गर्दैन होइन।
हो।
त्यही भएर यसको मेन जर भनेको यो देशमा जातीय व्यवस्था र हिन्दू धर्मको संस्कारको अन्त्य हुनुपर्छ होइन।
हो। हो।
हिन्दू धर्म, फेरि मैले हिन्दू धर्म भनिरहेको छैन है, संस्कार अन्त्य हुनुपर्छ, त्यो विभेद गर्ने संस्कार।
हिन्दू धर्मको संस्कार अन्त्य हुनु पर्यो।
र अर्को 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 विभेद छ।
हिन्दू धर्ममा विभेद छ भन्नु खोज्नु भएको।
र अर्को नम्बरमा हामीले समाजमा जसले छुवाछुत गर्छौँ नि त्यसलाई कडाभन्दा कडा कानुनी सजाय कट गरम ओभर त्यसलाई चाहिँ कानुनी उपचार दिनुपर्छ। त्यसलाई चाहिँ अब के भन्छ त्यसलाई चाहिँ
कानुनी उपचार त कहाँ हुँदो रहेछ र, मन्त्रीहरू नै लिन जान्छ जसले विभेद गरेको छ।
मैले भने नि, त्यही भएर यो राज्य व्यवस्था सुध्रिनुपर्छ के, राज्य व्यवस्था हो कारण, राज्य व्यवस्था हो, परिणाम हामीले भोगिरहेछौँ।
हो।
अहिले रूपा सुनुवारको कुरा गरौँ होइन, सरस्वती प्रधानको कुरा गरौँ, अब तपाईँ हिजो रुकुम रोल्पाको रुकुमको तपाईँ नवराज विश्वकर्मा कुरा गरौँ, सम्झना परिवारको कुरा गर्नुहोस् होइन, कारण त राज्य नै हो नि।
हो। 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 हो।
त्यो भएर कारणले यो राज्य व्यवस्था जबसम्म सुध्रिन्न तबसम्म यो देशमा छुवाछुत अन्त्य हुन्न।
हो। हो।
र अर्को नम्बर यो राज्य व्यवस्था कसले चलाएको छ? फेरि तपाईँ मैले राज्य व्यवस्था राज्य व्यवस्था भनेर आउँदाखेरि के मूर्ख कुरा गरे तपाईँलाई लाग्न सक्छ। यो राज्य व्यवस्था भनेको अझै पनि यो लोकतन्त्रमुखी होइन, यो तपाईँको धर्मनिरपेक्षमुखी होइन।
किन?
यो राज्य व्यवस्था भनेको अझै पनि हिन्दू वर्ण आश्रम अनुसार धार्मिक राज्य व्यवस्था भारत चाहिँ सञ्चालित कानुनहरू निर्माण गरिएको छ।
हो।
जस्तै आज के तपाईँको धर्मनिरपेक्ष कुरा गरिन्छ यहाँनिर होइन।
हो। एकदम।
अब धर्म तपाईँको निरपेक्ष भने के हो भन्दाखेरि आफूले मान्ने धर्म स्वतन्त्र मान्नु पाउनुपर्छ, कसैले कसैको धर्मलाई चाहिँ विभेद गर्नुहुन्न र धर्मले कसैले कसैले फेरि कुनै पनि मान्छेले विभेद गर्नुहुन्न भन्छ।
हो।
धर्म यति सत्य धर्म छ भने।
हो।
तर आज हेर्नुहोस् त, यहाँ तपाईँको धर्ममा त अब तपाईँको चाहिँ राज्यले नै एक किसिमको धर्ममा विभेद गरिदिएको छ।
हो।
यहीँ पशुपतिमा तपाईँको चाहिँ सुनको गजुर चढाउँछ, ऊ त्यहाँ बुद्ध के भन्छ, बुद्धको अब गुम्बामा एक रुपियाँ छुटाउँदैन होइन।
हो। हो।
अब यो देशमा बुद्ध जन्मिएको, बुद्धको चाहिँ यहाँ तपाईँको चाहिँ आज संसारमा युरोपियन मुलुकमा बुद्धलाई चाहिँ बुद्धमाथि आस्था राख्न थालिसके।
एकदम।
अनि यो देशमा चाहिँ यो प्रधानमन्त्री बनाउँदाहरू अहिले जो चाहिँ तपाईँको चाहिँ मन्त्री बनाउँदाहरू नै आज हिन्दू धर्मको कुसंस्कारलाई संरक्षण गर्नमा लागि परेको छ होइन। यो त सुध्रिनुपर्छ नि।
हो।
त्यो भएको कारणले गर्दाखेरि जबसम्म हामीले धार्मिक व्यवस्थालाई अन्त्य गर्दैनौँ तबसम्म यो छुवाछुत अन्त्य हुँदैन।
यो धार्मिक व्यवस्था भन्दा पनि जनताहरूमा त्यो चेतना नआएको हो कि?
चेतना त हुनलाई त अब राज्यले त्यो अनुसारको चाहिँ शिक्षा दिनु पर्यो नि, अनि कसैले विभेद गर्छ भने कानुनको कटघरामा उभाउनु पर्यो नि होइन।
हो। हो।
आफै विभेद पनि गर्ने, अघि नै मैले भने नि, आफै रोगको जर पनि पाल्ने अनि फेरि उपचार पनि नगर्ने होइन।
हो। हो।
अनि यसरी कसरी तपाईँको रोगको चाहिँ रोग समाप्त हुन्छ त हुँदैन नि।
एकदम।
त्यो भएको कारणले गर्दाखेरि यो राज्य व्यवस्था जबसम्म सुध्रिँदैन, हिन्दू वर्ण आश्रम व्यवस्था अनुसार यो राज्य व्यवस्था जबसम्म सुध्रिँदैन तबसम्म
हो। राज्य व्यवस्था जसरी चलेको छ, धार्मिक विभेद, सांस्कृतिक विभेद, होइन, हरेक कुरामा विभेद छ।
विभेद विभेद छ नि।
यसको परिवर्तन चाहिँ के हो?
अब परिवर्तन अलिकति म तपाईँलाई अलिकति म यहाँ घुमाउन चाहन्छु। जस्तै अलिकति म राज्य व्यवस्था कहाँबाट सञ्चालित छ म तपाईँलाई भन्छु है। बाहुन भनेको यहाँनिर जात भनेको छ नि, त्यो बुझाइ गलत छ।
हो।
बाहुन भनेको जात होइन, बाहुन भनेको जातको व्यवस्था हो।
हो। हो।
हेर्नुहोस् है, बाहुन भनेको जात होइन, बाहुन भनेको उच्च कोटिका मानिस हो भने।
हो।
दाहाल, ओली, भट्टराई, न्यौपाने यी फरक फरक टाइटल, राई, लिम्बू, मगर, विश्वकर्मा, सार्की भने जस्तो हो होइन। अब यहाँ विश्वकर्मा दलित भन्ने के भन्छ, सार्की र चाहिँ तपाईँको चाहिँ यता विश्वकर्मा भन्ने बित्तिकै फरक जात हुने, अब राई र लिम्बू भन्ने बित्तिकै फरक जात हुने, अनि भट्टराई र दाहाल हुने बित्तिकै बाहुन जात हुनुपर्ने होइन।
हो।
यो कुरो सबैभन्दा पहिलो कुरो हामीले बुझ्नुपर्छ।
हो।
यो बाहुन भनेको जात होइन, यो भनेको चाहिँ एउटा चाहिँ मानवीय श्रेणी उच्च कोटिको भन्ने हो। सबैभन्दा पहिलो कुरा हामीले चिरफार गर्नुपर्छ जातीय व्यवस्था हटाउनलाई।
हो।
र अर्को नम्बरमा यो जातीय व्यवस्था मात्रै नभएर सिङ्गो राज्यको समस्या समाधानको लागि यो सरकार परिवर्तन हुनुपर्छ क्या। अहिले त तपाईँको सरकार परिवर्तनको कुरा गरिन्छ, हिजोकै पुरानै अनुहार आउँछ होइन, त्यही दादा हुने हो, त्यही सेरे हुने
हो। हो। धेरैवटा सरकारहरू परिवर्तन भी भइसकेको छ बिचमा।
होइन हुन्छ। मैले भने नि त्यही व्यवस्थाबाट त्यही शिक्षाबाट चाहिँ तपाईँको चाहिँ शिक्षित भएका व्यक्तिहरू आउँछन् क्या होइन।
हो।
त्यो 1910कै मुल्की ऐनबाटै प्रशिक्षित भएका व्यक्तिहरू यहाँ सांसद मन्त्री त्यही सरकार बन्ने हो।
हो।
अब तपाईँ भनौँ न, ओहो नयाँ सरकार निर्माण, त्यही सेरेको सरकार बन्ने हो, त्यही प्रचण्डको सरकार बन्ने हो, त्यही केपीको सरकार बन्ने हो होइन।
हो। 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 हो।
र अर्को नम्बरमा बाहुन भने बाहुनवाद भन्छ फेरि हेर्नुहोस् है, यो बाहुनवादले नै तपाईँको बाहुनवादलाई फेरि तपाईँको चाहिँ गाँजेर राख्ने भनेको हिन्दू धर्म हो, हिन्दू धर्मको कुसंस्कार हो होइन।
हो।
अब यो बाहुनवाद भनेको फेरि मान्छेले अनुहारलाई अहिले चाहिँ इङ्कित गरिरहेको छ। बाहुनवाद भनेको तपाईँको अनुहार होइन, विचार हो। त्यो फेरि विचार हो। अब त्यो विचार भनेको कस्तो भन्दाखेरि मेरो जातले मात्रै राज्यमा शासन गर्नुपर्छ, यो पनि बाहुनवाद हो।
हो। हो।
मेरो जातले मात्रै यो देशमा राम्रो राम्रो खानु पाउनुपर्छ, राम्रो राम्रो ठाउँको पुजारी बन्नु पाउनुपर्छ, र राज्यको चाहिँ तपाईँको सबैभन्दा पौष्टिक तत्त्वहरू हेर्नु चाहिँ फेरि मैले खानेकुरामा दिइनँ, राज्यको पौष्टिक सबैभन्दा उत्कृष्ट चिजहरूको चाहिँ सदुपयोग चाहिँ मेरो जातले गर्नु पाउनुपर्छ भन्नु नै बाहुनवाद हो, होइन?
तर यो केसमा के
अब यो बाहुनवाद भनेको को भन्दाखेरि प्रचण्ड जस्ता बाहुनवादी विचार बोकेका ओली जस्ता, शेरबहादुर जस्ता, अनि हाम्रै मङ्गोलको पनि कुरा गरौँ न, होइन? हाम्रो मङ्गोल पनि कम छैन नि, होइन?
हो।
हाम्रै मङ्गोल अनुहारको पनि बाहुनवादबाट प्रशिक्षित, बाहुन विचारको चाहिँ तपाईँको बाहुन विचारबाट प्रशिक्षित व्यक्तिहरू जबसम्म यो राज्यको व्यवस्थामा रहिरहन्छ, तपाईँ र मैले समाजमा जति नै आवाज उठाए पनि यो जातीय व्यवस्था अन्त्य हुन्न। यो जातीय व्यवस्था मात्रै होइन, सिङ्गो राष्ट्र समृद्धि कहिले पनि बन्न सक्दैन। त्यो समृद्धि अब तपाईँको बाहुनवादको एउटा विचार के हो, अब तपाईँ म भन्छु, हल्लो जोत्नु, किसान कृषि प्रधान देश भनेको छ, हल्लो जोत्नुहुन्न। अब केही समय आजभन्दा 20-50 वर्ष अगाडि नेपालमा हल्लै जोत्नुहुन्न भन्थ्यो बाहुनहरूले, होइन?
तर यहाँ यो केसमा यस्तो भयो क्या आर्यनजी नि, यहाँ दमनमा पर्ने दलित होइन, शोषणमा पर्ने दलित, शोषण दमन गर्ने नेवार प्रधान, गाली खाने चाहिँ बाहुन भइदियो क्या फेरि।
बाहुन विचारले, सुन्नुहोस् त, बाहुन विचारले। हजुर, मैले भने नि यो व्यवस्थाको सुरुवात कसले गर्यो त?
हो
हिन्दू धर्म व्यवस्थाले। अब हिन्दू भनेको बाहुन हो, बाहुन विचार बोक्नेहरू हो, होइन?
हो हो हो
त्यो भएर एक किसिमको यो नेवारले त आज विभेद किन गर्छ भन्ने कुरा उसले नबुझेर गरायो नि।
हो
राईले आज दमाईले हेप्छ क्या, परिवारले हेप्छ क्या, किन?
हो
यसो हेर्दाखेरि त म तपाईँलाई एउटा कुरा भनिदिउँ, मैले एउटा घटना भन्न चाहन्छु, एउटा चाहिँ त्यो वास्तविक घटना, म व्यक्तिको नाम जोड्न चाहन्न।
हो
एकजना दलित समुदायका मान्छे थिए, उनी भारी बोक्थे, उनी दाउरा बेच्थे जङ्गलको।
हो हो
तपाईँको चाहिँ दाउरा बेच्ने क्रममा जहाँ घरमा त्यो राईकै घरमा लान्थ्यो उसले, लिम्बूकै घरमा लान्थ्यो, जस मङ्गोलकै घरमा लान्थ्यो क्या। अनि लाँदाखेरि उसलाई त्यहाँ बाहिर आँगनमा चाहिँ राखिन्थ्यो, पर आँगनको चाहिँ तपाईँको डिलमा राखेर पानी खुवाइन्थ्यो। तर ती व्यक्ति भोलि गएर धनौटे बन्दै गएपछि फेरि भोलिको त्यो दाउरा बेच्ने ठाउँमा जसले उसले दाउरा बेच्थ्यो त्यहाँ जाँदाखेरि धनौटे बनिसकेपछि ती मान्छेले आफ्नो चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट आफू बस्ने सबैभन्दा राम्रो रुममा लगेर चाहिँ उसले चिसो तातो मेच मस्ती खुवायो।
हो
अब तपाईँ भन्नुहोस् त, यसो हेर्दाखेरि त गरिब र धनीको तपाईँको चाहिँ कारण देखिन्छ नि, अन्तर्भेद छ नि, तर त्यो त वास्तविक त होइन।
अन्तर्भेद छ।
कारण भनेको आज हेर्नुहोस् न, यो देशमा हामी किन गरिब छौँ?
हो
अघि नै मैले भनिहालेँ, उत्कृष्ट यो देशको चाहिँ सबैभन्दा राम्रो राम्रो ठाउँमा चाहिँ कमाउने जमाउने ठाउँमा चाहिँ बाहुन विचार बोकेका व्यक्तिहरू बस्नुपर्छ भन्ने नै सबैभन्दा ठुलो भ्रम हो।
हो हो
त्यसै कारणले गर्दाखेरि हिजो राई र लिम्बू तामाङ मगरले मात्रै नै एउटा सिङ्गो यो देशको बाहुन क्षेत्री बाहेक अरू समुदायले कामी दमाई सार्की जो तपाईँको चाहिँ दलित भनेकाले संविधानले दलित इङ्कित गरेकाहरूलाई छुवाछुतको व्यवस्था जसले जङ्गेको कानुन मान्दैन थियो नि, तिनलाई त तपाईँको फाँसी दिन्थ्यो नि, यो त तपाईँ मान्नुहुन्छ।
हो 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 एकदम।
त्यस्तै यो देशको चाहिँ म तपाईँलाई फेरि त्यसको इक्जाम्पल पनि दिइहाल्छु, त्यसको प्रमाण पनि दिइहाल्छु है। प्रमाण तपाईँलाई म कहाँबाट जुटाउन चाहेँ भने जङ्गेले 1910 को ऐन बनाइसकेपछि दसैँ त हिन्दू धर्म अनुसार आएको हो नि, होइन? अब दसैँ सबैले मान्नै पर्ने, यति नमाने भने तिनलाई झुन्डाइन्थ्यो।
हो हो
त्यस्तै तपाईँको पूर्वमा धनकुटामा रामदेव रिदामा झुन्डाइयो।
हो
त्यस्तै यो जातीय व्यवस्था भनेकै राज्यको कानुनी व्यवस्था हो। त्यति बेला धार्मिक व्यवस्था भनेको राज्यको कानुनी व्यवस्था हो। त्यो कानुनलाई जसले मान्दैन नि उसलाई झुन्डाइन्थ्यो।
हो
अनि त्यति बेला तपाईँको चाहिँ बाहुनले क्षेत्रीले हेप्नै पर्ने, छुवाछुत गर्नै पर्ने, अनि क्षेत्रीले वैश्यलाई गर्नै पर्ने, अनि वैश्यले तपाईँको शूद्रलाई गर्नै पर्ने।
हो
अब तपाईँ भन्नुहोस् त, अब बाउले दलित के भन्छ, राईको घरमा एउटा उसको बाउ बाजेले दमाईले भित्र पस्न नदिएपछि नातिले पनि सिक्ने त्यही हो, होइन भने?
हो हो हो
अब चाइनिज एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु, चाइनिज सानो बच्चा नेपालमा लिएर राख्यो भने तिनीहरूले नेपाली बोल्न जान्छ, तर ठुलै मान्छे डक्लकै यहाँ लिएर राख्यो त्यसले त उठाइ लिएर त नेपाली बोल्न जान्दैन।
हो हो
त्यसो तपाईँको जे छ पुर्खाले गरेको चिज सिकेर आइयो क्या।
हो हो।
अब त्यो त संसारकै कुरा होइन, दुनियाँको नियम हो।
हस् त, हस् हस् त आर्यनजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो कारणले गर्दाखेरि सुन्नु, अनि म अलिकति टुङ्गालेँ तपाईँ त्यो कारणले गर्दाखेरि राई लिम्बू तामाङ अघि तपाईँले भन्नुभयो भने प्रधान नेवारले तपाईँको विश्वकर्माले हेपेको छ नि तपाईँले भन्नुभयो नि होइन। त्यो भएको कारणले गर्दाखेरि आज राई लिम्बू तामाङ मगर जो कोहीले पनि दलितले हेप्नु कारण भनेको हिजोकै त्यो छाप हो।
हो
त्यसै कारणले यसको अन्त्य हुनको लागि यो जातीय व्यवस्था अन्त्य हुनुपर्छ। जातीय व्यवस्था अन्त्य हुनको लागि यो बाहुन क्षेत्री वैश्य सूत्रको त्यो जुन व्यवस्था त्यो अन्त्य हुनुपर्छ। र अर्को नम्बरमा यहाँ तपाईँ हामी एउटा चाहिँ मङ्गोल, हामीले जुन मङ्गोलको कुरा उठाइरहेको छौँ नि होइन, खस आर्य अथवा चाहिँ आर्य मङ्गोलको यो एउटा चाहिँ हामीले वर्ण व्यवस्था ल्याउनुपर्छ। यो वर्ण व्यवस्था ल्याइसकेपछि तपाईँको चाहिँ अटोमेटिकली हटेर जान्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।